तकभर समष्टि अन्तर्गत आज विशेष गरेर हाम्रो केन्द्रीय समिति अध्यक्ष श्रीमान अनित थापाज्यूको उपस्थितिमा विगत दिनमा तकभर समष्टि अन्तर्गत भइरहेको जुन प्रकारले हामी एउटै झन्डामुनि बसेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले श्री आलोक कान्त मणि थुलुङज्यूलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रार्थी बनाइएको थियो र यसको विरोधै गरेर हाम्रा केन्द्रीय समितिको सदस्य श्रीमान
ल म होइन पर्सि चाहिँ हुन्छ कसै भोलि आफ्टरनुन हुन्छ, आफ्टरनुन
दिनेश थिङज्यूले पनि नोमिनेसन भर्नुभएको थियो र आज त्यही विषय लिएर हामी सम्पूर्ण तकभर समष्टि दुवै पक्ष बसेर आलोक कान्त मणि थुलुङको पक्ष अनि श्रीमान दिनेश थिङज्यूको पक्ष पनि बसेर श्रीमान अनित थापाज्यूको उपस्थितिमा आजको यो
भोलि भेट्नु, उजालोमै भेट्नुपर्छ, उजालोमा बाहिर भेट्नु, ओपन निचलमा उठाउँछ तिमीहरू,
दुई प्रार्थी बीचको मध्यस्थता गरेर आजदेखि यो सम्पूर्ण
ओपन भेट्छौ, ओपन प्रेसमा आएर सघाउँछन्।
जुन विवाद छ यो विवादलाई हाम्रो मुद्दाको खातिर, हाम्रो झन्डाको खातिर
ल भोलि आफ्टरनुन भेटौँ।
अनि हाम्रो तकभर समष्टिको उज्जवल भविष्यको लागि तकभर समष्टिमा सधैँ उन्नति र विकास होस्, सधैँ प्रगतिको पथमा तकभर समष्टि अगाडि बढेर जाओस् भन्ने हेतुले आज दुवै पक्षले यसमा सामान्य तौरमा यो विवाद आजदेखि खतम भयो अनि हामी हाम्रो झन्डालाई, हाम्रो पार्टीलाई अनि श्रीमान अनित थापाज्यूलाई सघाउँछौँ भन्ने प्रण आजदेखि दिनेश थिङज्यूले पनि गर्नुभयो। र विशेष गरेर हामी पार्टीको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट आज तकभर समष्टिमा आजदेखि उता यो सम्पूर्ण कुराहरूको विवादलाई समाप्त गरियो भनेर हामी यहाँबाट घोषणा गर्दछौँ।
प्रेसिडेन्टलाई पनि जितको पनि एकदम अझ शुभकामना अझै पाउँदैछ।
ल आजदेखिको यो जुन तकभर भ्यालीमा अब हाम्रो केन्द्रीय सदस्य दिनेश दाजुले पनि इलेक्सन लड्ने मनसाय बनाउनु भएको थियो। अब राजनीति गरेपछि इलेक्सन लड्ने मनसाय बनाउनु जसको पनि एउटा अधिकार हो, उहाँले पनि आफ्नो अधिकारसँगले नोमिनेसन फाइल गर्नुभएको थियो। अब अनि हामीले पार्टीको क्यान्डिडेट हामी आलोक कान्त मणि थुलुङलाई अनाउन्स गरेको थियौँ र जसरी पनि मैले पार्टीलाई जित्नुपर्छ भन्ने एउटा सोच बचाएर मैले दिनेश दाजुसँग सुरुदेखि नै कन्भर्सेसनमा थिएँ र उहाँलाई बुझाएर आज उहाँले बुझि पनि दिनुभयो। उहाँ त्यस्तो मलाई त पूर्ण विश्वास थियो कि उहाँले अब उहाँको आफ्नो जेसुकै सोच राखेर पनि पार्टीदेखि बाहिर हुँदैन भनेर मलाई पूर्ण विश्वास थियो। त्यो म त्यो विश्वासदेखि म एक कदम पनि हल्लिएको थिइनँ र आज एउटा फेरि दुईजनालाई एउटै मञ्चमा ल्याएर उहाँहरूको दुईजनाको सल्लाह पनि भयो। किन कोही बेला कम्युनिकेसन एरर हुन्छ, त्यो कम्युनिकेसन एररले गर्दाखेरि यो चिज डेभलप भएको हो। तर यो क्लियर दुई माझामा चित्तामा मजामा क्लियर भयो। अब भोलिदेखि दिनेश दाजु फेरि आलोकसँगै क्याम्पेनको रूपमा उफ्रिनुहुन्छ। अनि जति पनि हाम्रो युवा भाइहरू तपाईँहरूलाई पनि यो विवादले गर्दा अन्यलमा पर्नु भएको थियो, यता जाउँ भने उता मन दुखाउने, उता जाउँ भने यता मन दुखाउने, एकदम मतलब तपाईँहरूलाई सिर्जना एकदम अप्ठ्यारो स्थितिमा आइसकेको थियो। आज त्यो सिर्जना पनि मेटियो। तपाईँहरूले एउटै कुरो याद गर्नुपर्छ, पार्टीको जित हुनुपर्छ योपालि। हेर्नुहोस्, यो भ्यालीमा जसरी भए पनि पार्टीको जित हुनुपर्छ, तर शान्तिमय ढङ्गले। हेर्नुहोस्, जुन हामीले 2017देखिको यो भ्यालीमा एउटा शान्ति स्थापित गरेको छौँ, यो शान्तिको हामी जुन मेसेज दिएको छौँ, यो शान्ति चाहिँ यो भ्यालीमा यथावत रहोस्। धेरै 2017देखि अहिलेसम्म काहीँ पनि झैझगडा हामीले सुनेको थिएनौँ र यो स्थिति अझै राम्रो भएर जाओस्। किनभने यो भ्यालीमा एउटा ट्याग लाइन लागेको थियो, त्यो ट्याग लाइन मेटिँदैछ हेर, र अझै राम्रो भएर जानुपर्छ। यो भ्यालीमा शिक्षित भाइहरू निक्लिनुपर्छ र पढेको भाइहरू निक्लिनुपर्छ, अझै राम्रो भएर जाओस्। यो भ्यालीको लागि म तपाईँहरूको जहिले पनि साथमा छु, तर शान्तिमय ढङ्गले, शान्ति प्रकारले जहिले अहिलेसम्म हेर्नुहोस् एकदमै शान्तिसँगले सबै आफ्नो आफ्नो प्रकारले जिउनु पाउँछ, आफ्नो प्रकारले हाँस्नु पाउँछ, आफ्नो प्रकारले लाउनु पाउँछ। त्यो परिवेश जन्मेको छ हामीले, त त्यो परिवेशलाई अझै अगाडि लानु छ हामीलाई। किन यो भ्याली शान्ति भयो भने दार्जिलिङ बजारै शान्ति हुन्छ, त्यस्तो स्थिति हो भ्याली भनेको। र भ्याली एकदमै राम्रो विकसित होस्, यो भ्याली अझै टुरिज्म सेक्टरमा अगाडि बढोस्, त्यसको लागि जित एकदमै निश्चित छ। र जित हुनुको लागि हामीले जुन एउटा दुईजनाको एउटा मिलन सङ्गम हामीले तयार गरेको छौँ, यो अझै राम्रोसँगले अगाडि जाओस्। र इलेक्सनको अहिलेसम्म यो समष्टिको हामीले समष्टि कमिटी पछाडि फर्मेसन गर्छौँ र अहिले घरि दिनेश थिङजीलाई यो समष्टिको एउटा कोअर्डिनेटरको रूपमा म उहाँलाई यहीँबाट पनि घोषणा गर्छु, इन्चार्जको रूपमा इलेक्सन इन्चार्जमा गर्छु।
र पार्टीको अर्गनाइजेसनको जिम्मा हामीले अहिले दिनेश थिङलाई दिइरहेको छौँ, किनभने आलोक अहिले इलेक्सन लडेर अब भोलि दिन एउटा जिम्मेवारीमा गएपछि अर्को अर्गनाइजेसन हेर्ने रूपमा आउँछ र दुईजनाको सानो कुरा पनि, सानोभन्दा सानो कुरा पनि दुईजनाको सल्लाहमा हुन्छ। र तपाईँहरूले पनि जुन तपाईँहरूले मनसाय बनाउनु भएको छ कि बीजेपी पार्टीले जितेपछि तपाईँहरूको पनि काहीँ न काहीँ भविष्य उज्जवल हुन्छ भनेर तपाईँहरू सोच बनाउनु भएको छ, त्यो सोचमा हामी काम गर्छौँ र उहाँहरू दुईजनाको बिचमा काम गर्दा गर्दा पनि तपाईँहरूलाई काहीँ अपुग भयो भने मेरो दरवाजा पनि तपाईँहरूलाई जहिले पनि खुल्ला हुन्छ। र यो इलेक्सन तपाईँहरू एकमुट एक जोस भएर शान्तिमय ढङ्गले तपाईँहरू जित हासिल गर्नुहुन्छ अनि जितेपछि फेरि तपाईँहरूको माझमा म आउँछु र बिचमा पनि म एकपल्ट इलेक्सन प्रचारमा तपाईँहरूको माझ आउँछु। आज म बिजनबारी जानुपर्छ, अब बिजनबारीले मलाई पर्खिरहेको छ। आजको तपाईँहरूलाई म साह्रै समय दिनुहुन्न र यो भ्यालिकलाई मलाई जब उहाँहरूले एउटा समष्टिको प्रोग्राम गरेर जब मलाई बोलाउँछ फेरि तपाईँहरूको माझमा आउने म तपाईँहरूलाई बाचा दिँदै।
एकदमै हर्षित छु, प्रफुल्लित छु। त्यसै पनि हाम्रो राम्रो बेस थियो। अनि पार्टीमा अलिकति विभाजन हुँदाखेरि कतिजना साथीभाइहरू त भन्दै थियो तपाईँहरू छिट्टो मिलिहाल्नुहोस् न, कङ्ग्रेचुलेट गर्नु पनि पाएको छुइनँ भन्दै थियो। दाजुको सपोर्ट पाएपछि त एकदमै नसुर्ताउँदा पनि हुन्छ, तपाईँहरूले देखिहाल्नुहुन्छ यो चुनाव परिणाममा एकदमै यो क्लियर भइहाल्ने कुरो हो। तर भोलिदेखि चाहिँ हामीले एउटा जुन चुनाव कमिटी छ उनीहरूको निर्देशनमा हामी कहाँ जानुपर्ने, कस्तो प्रकारको सेड्युल बनाएको छ त्यो हिसाबले चल्ने हो। र अब अरू कुरो त तपाईँहरूले देख्दै जानुहुन्छ, अहिले नि यो त्यो त्यो भन्नु त मिलेन। 14,800 मोटामोटी तपाईँले 15,000 सम्झिँदा हुन्छ अहिलेकोमा चाहिँ एट प्रेजेन्ट। अनि अस्तिको पालिको कास्टिङमा हुँदेखिलाई 10,050 जस्तो चाहिँ विगतको एमएलए इलेक्सनमा चाहिँ यहाँ भोट कास्ट भएको थियो। तर अहिले चाहिँ कस्तो छ भनेदेखिलाई एकदमै अनएक्सपेक्टेड खालको सपोर्ट आइरहेको छ। हामी दिनेश दाजुलाई पनि आएको हो, मलाई पनि आएको हो है। हामी निक्लिनै पाएको छैनौँ घरदेखि बाहिर। अहिले पनि प्रायः प्रायः चुनावको एक दुईवटा तपाईँहरूले सोसियल पेजेसहरू पनि देख्नुहुन्छ होला, 6 बजी 7 बजी 8 बजीतिर हामीले त्यहाँ जानुपर्दैछ बेलुकी, किन भन्दा दिउँसो हामी कहीँ चल्नु नै पाएको छैनौँ। र अब जति सक्दो हामी घर घरमा जाने प्रयासरत छौँ। अब हेरौँ कतिसम्म हामी यसमा भ्याउँछौँ, किनभने सेड्युल र टाइमको पनि कुरा छ। सकेसम्म चाहिँ हामी घर घर जाने हामी प्रयास गर्नेछौँ। समस्याको कुरा गर्नुहुन्छ भने त पातले बसलाई लाग्दैछ, अरू जग्गा चाहिँ समस्या सबै समाधान छ, हाम्रो चाहिँ भएको छैन भनेको जस्तो तकभरलाई लाग्दैछ, सोममा चाहिँ पुरा समस्याको समाधान भएको छ, हाम्रो चाहिँ छैन। सिङ्लालाई लाग्दैछ, पताबुङमा चाहिँ सबै राम्रो भएछ, हाम्रो मात्रै छैन। पताबुङलाई लाग्दैछ फेरि शान्ति पर्वत भने जस्तो कहीँ केही छैन समस्या भन्नुहुन्छ, केही छैन। सोमको बाटो हेर्नुहोस्, अस्तिसम्म कतिजना सचेत भएरले त नो रोड नो भोट भन्दैछ। देख्नेले के भन्थ्यो, तकभर समष्टि यो त गोर्खाल्यान्ड पाइसकेको समष्टि भन्थ्यो। तर यहाँ पूर्वाधारहरूको निर्माणै भइसकेको छैन। विकासको त कुरा छोडिदिनुहोस्, यहाँ मान्छे बाटो छैन। हिजो मात्र पनि भनेको थियो सोमको तपाईँहरूले कुनै समयमा देख्न सक्नुहुन्छ। अब त्यो सोमको बाटोहरू छ, भाटाबरको बाटो छ, हेर्दाखेरि त्यो जिरोबाट तपाईँहरू जामुने जानु देख्नुहुन्छ, तर कुनै बाटो भेट्नु हुँदैन। त्यो जामुने बाटोमा कुनै पनि गाउँ भेट्नु हुँदैन। मिन यत्रो ठुलो गाउँ छ भाटकबर, एउटा डल्लै कमान हो। तपाईँहरूको अहिले पनि जानुहुन्छ होला, तपाईँले यसो क्यामेराहरू घुमाउँदै हेर्नुहोस्, ठुलो गाउँ भेट्नु हुँदैन, किनभने त्यो ठुलो गाउँ डल्लै डिस्कनेक्ट भएको छ त्यो बाटोले। अनि जुन पहिला कनेक्टिङ जो रोड थियो त्यो एकदमै अवस्था गम्भीर छ र त्यो चाँडोभन्दा चाँडो हामी गर्छौँ। समाज गर्दरी छैन। प्राय प्राय यो तकभर समष्टिको गाउँहरूमा समाजघर अहिलेसम्म पनि बनिसकेको छैन। अहिले पनि मान्छेले पालहरू लिएर समाजको त्यो स्क्रिनहरू है लिएर बाँस काटेर गुहार मागेर सुख दुःखको कार्यहरू त्यसरी गर्ने गरिन्छ। र समाजघरहरू यो एकदमै बुनियादी। त्यहाँदेखि उपरान्त त अब लार्जर डेभलपमेन्टको कुरा गर्छ भने हामीले धेरै भिजन लिएर आएका छौँ। हामी तकभरलाई राम्रो तकभर भनेर चिनाउन चाहन्छौँ र हामी यहाँ एउटा टुरिज्म डेस्टिनेसनको हिसाबमा चाहिँ इस्टाब्लिस गर्न चाहन्छु म एज अ यहाँको पब्लिक रिप्रेजेन्टेटिभ भएपछि चाहिँ।
यो अब पार्टीको निर्णय हो। म पार्टीमा रिजाइन पनि दिएको थिइनँ, मलाई पार्टीबाट निकालेको पनि थिएन। त्यसले गर्दा म पार्टीको डिसिसनले गर्दा म आलोक कान्त मणि थुलुङलाई सघाउनु रेडी भएँ। अब यो दुईजनाको बिचको कुरा थियो, मन दुखाउ थियो। यो हार जितको कुरा होइन, मेरो त अब यो मैले विथड्र गरेको होइन, मैले सरेन्डर गरेको होइन। मेरो कागज अब स्क्रुटिनीमा मेरो कागज कतिवटा पेपरहरूले गर्दा मेरो रिजेक्ट भयो। त्यो कारणले गर्दाखेरि मैले आलोक कान्त मणि थुलुङलाई पार्टीको डिसिसनले गर्दा मैले आलोक कान्त मणि थुलुङलाई आजदेखि सघाउँदैछु। अहिलेसम्म त म मेरै उयसमा थिएँ, म मेरै जितमा थिएँ, आलोक भाइको जितमा थियो र आजदेखि एउटा मञ्चमा आएर खट्नेछौँ दुईजनै। अब जित त निश्चित नै हुन्छ। अब यो अब आज त सल्लाह भएर हामी अन्डरस्ट्यान्डिङ भएको, अब भोलि हाम्रो एउटा मिटिङ कल गरेको छ, त्यसमा अब के हुन्छ अब त्यो पाराले हामी चल्छौँ। के निर्देश हुन्छ पार्टीबाट त्यो निर्देशको अनुसार हामी अर्गनाइज फेरि सुरु गर्छौँ भोलिदेखि।